मभन्दा पुड्को मान्छे भएर चाहिँ दिनु पऱ्यो नि त मैले।
के साह्रो है।
बनाउनेलाई एउटा डोरी भन्न आउँदैन, दोरी चाहिँ के भनेको?
दोन झुक्यो। हेलो, नमस्ते हाम्रो फ्यामिली। फिलहाल म अहिले क्लिनिकमा बिरामी हेर्दैछु, अहिले हस्पिटल जाँदैछु होइन। अनि विशेष कुरा के भन्दाखेरि आज चाहिँ म भाउजूको किचन अर्थात् अञ्जली छेत्री बहिनी जुन हाम्रो पदमको वाइफ चाहिँ हिजो नै मैले रिसिभ गरेर होटलमा राखिसकेको छु। उनीहरू नेपाल आएको छ, 3-4 दिन बस्छन्। सो म चाहिँ अहिले कामले गर्दा जानु पाएको छुइनँ। सो अब काम सक्यो, अब म जान्छु, पर गाडी धुनु दिएको छु। अनि गाडी लगेर म जाने बहिनीहरूलाई पनि धेरै जग्गा घुमाउनु छ, लानु छ होइन। अनि तपाईँहरूलाई पनि भेटाउँछु म अञ्जली छेत्रीसँग है त। अञ्जली छेत्री अर्थात् भाउजूको किचनसँग है त। ओके, म बिर्तामोड आइसकेँ होइन। गाडी यहाँ राखेको छु मैले। अञ्जली बहिनीहरू चाहिँ भित्र छ। तर जाडो भन्छ, अब चाहिँ गर्मी सुरु भएछ। गर्मी भन्दा पनि ओ बुच्ची यता चाहिँ कहाँ छ बहिनी? चार्ज भयो? भाउजू किचनको भाउजू, इन्टरनेसनल भाउजू पो होला अहिले त नि। इन्टरनेसनल भाउजू अम्बो पुको बोल्दैन। ल अब हामी चाहिँ यता चाहिँ फेरि विष्णुमाया, विष्णुमाया होला तिम्रो खासमा त होइन, विष्णुमाया हो नि। अनि विष्णुमाया यता एमा। अब हामी जाने सेकुवा खानु। वेल, हामी बिएनसी आइपुग्यौँ, तर आज के भयो भने हामीले पार्किङ पाइनँ कि। अनि बिचराहरू पनि टाढोबाट हिँडेर आउनु, टाढोबाट आएको मान्छे विष्णुलाई फेरि यसरी खेद्नु पर्ने रहेछ र त पुड्को न पुड्को देख्दो रहेछ। हो त। मभन्दा पुड्को मान्छे भएर चाहिँ दिनु पऱ्यो नि त मैले।
के साह्रो है।
अलिक टाढा टाढै हिँड्नु छ विष्णुदेखिको जोडी मिले मिले जसले केटाहरूले जिस्काउँछ। हो।
सिङ्गल त भेट्नु हुँदैन है, जोडी मिलाइहाल्नुपर्छ।
ए, यता बता, यहाँ बता। कस्तो नपत्ताको। आयो, बहिनीहरू माथि बस्दै गर्छ एकछिन होइन। म चाहिँ मेरो क्लिनिक गएर आउनुपर्ने भयो, बिरामी हेर्नै पर्छ होइन। ल लाग्यो म क्लिनिकपट्टि ल। अम्बो, म चाहिँ क्लिनिकबाट क्या अनि हस्पिटल आएको थिएँ नि त कि, टक्कै बिरामी हेर्दा बाहिर यहाँ लुगा सुकाउने बनाउँदै रहेछ कि, हेर्न, लुगा सुकाउने बनाएको ढङ्गा, दोरी बनाएको रे, हेर्न के बनाएको यो? ए बाबा, ए यताको आइडिया सबै।
टिकटक बनाउनेलाई एउटा डोरी भन्न आउँदैन, दोरी चाहिँ के भनेको?
डोरी।
हेर्नु उहाँ, हेर्नु उहाँ। उयो अफ गरेर।
ओ, हेर घाम्पा जत्रो मान्छे। के खालके बनाएको? के कसको आइडिया हो यो?
फेरि चाहिँ के गर्नुभएको हो? यो चाहिँ तान्नु न मात्र, यो चाहिँ।
ए पापा अरे।
कहाँ घुसाउनु हौ?
आइडिया चाहिँ कसको हो यो? त्यो खेतबारीमा त्यो उयो तर्साउनु राखेको छ भएन? ओ, त भनेको त। हो, बिस्तारै बोल मम्मीहरूसँग।
जसलाई डोरी भन्न आउँदैन, ऊ चाहिँ दोरी दोरी भन्छन्। टिकटक बनाउने
घ्याम्पा जस्तो मान्छे के फेरि। यो चाहिँ हाम्रो हस्पिटल अगाडिको क्यान्टिनहरू हो कि। उहाँहरू रमाइलो हुनुहुन्छ। अनि रमाइलो पो हुनुहुन्छ, बाटो दोरी पनि रमाइलो नै बनाउनु भयो कि आज चाहिँ। प्लिज ऐना किनिदेऊ, ऐना ऊ राम्री हो अरे, हेर न।
बिचरा, त्यो चस्मा खोल अनि मात्रै राम्रो र नराम्रो देख्छौ। त्यो चारवटा आँखाले कसैलाई राम्रो देख्दैन।
हनुमानको लेडी भर्जन।
पानीमा भने काम चल्छ।
सुन्नुहोस् यता। चाटी पैसा छोड्नु न। यता पो हनुमान केटी भएको त हेर्छु नि।
अनि हात्ती जस्तो केटा भएको ठ्याक्कै तपाईँ जस्तो हुन्छ। तै पनि चस्मा खोल्नुपर्छ। त्यो चस्मा लगाएर राम्रीले नराम्रो देखेको।
आयो, कहाँबाट राम्रो देखेको?
त्यो चारवटा आँखा चाहिँ किन लाउनु त?
बिचरा डेभिलजी झुक्कियो नि हौ, झुक्कियो। यस्तो हुन्छ हाम्रो रमाइलो चाहिँ।
झुकेको न फसेको।
के अरे बाउला?
ओके, ल अब चाहिँ म यहाँबाट निस्केको होइन। अब निस्किसकेपछि अञ्जली बहिनीले पर्खिरहेको छ बिएनसीमा, त्यहाँदेखि जाने। कहाँ हेरिदिनुहोस्, कुटलास हेरिदिनुहोस् नि। अम्बो, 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 यहाँ फेरि आएको छु म बिएनसी बहिनीहरू ल्याउनु। पर्खेको पर्खेको, ए, यहाँ आइपुगेछ बहिनीहरू। ओ त पुको आयो।
यिनीहरूलाई के भयो? के भयो फेरि क्राइङ?
होइन।
किन रुनु होला है जाति भएछ मान्छे भेट्दा चाहिँ?
के भन्यो? हामी चाहिँ अहिले सिटी सेन्टरमा आएको छौँ। खाना खानु, खाना खानु।
सिलगढीको सिटी सेन्टरमा।
सिलगढीको होइन हौ, यो झापाको बिटमोरको सिटी सेन्टरमा आएको छौँ हामी चाहिँ। यहाँ चक्क डन हुनुहुन्छ, सिक्किमको डन।
पछाडि है।
ऊ सिक्किमको डन, भङ्गेरी डन हो। आयो, जु। एमा हेलो भन त, हेलो भन।
हाई भन्नु न।
भन्दैन, भोक लागेर कस्तो। ओ हेलो भन्दै हो कुकु, हेलो भन। यस्तो भोक लागिसक्यो नि। औ हामीले खानासाना खाइसक्यौँ। खाना खाएर यिनीहरू चाहिँ आता आएको फोटो खिच्नु बस्यो। विष्णु देख्यो, मेरो पनि फ्यान छ नि।
देखेँ।
अम्बो।
सन्ध्या दिदीलाई चाहिँ।
हामी कता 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 गएर पनि खानासाना खाएर पनि आइसक्यौँ यहाँ। अब चाहिँ बहिनीलाई यहाँ छोड्ने म, अनि सुत्नु जाने। नानी सुत्यो?
Thank you, good night.
के खाने? कस्तो मिठो खाना। ल म माथि चढिनँ ल, जानु। अनि भोलि फोन गरौँ नि ल। के हुन्छ भोलि। ल ल ल साथीहरू, अब के गर्नु, ब्लग पनि सक्यौँ होइन। भोलि भेटौँ अर्को ब्लगमा है त। Bye bye, good night.